प्रेसर हुन दिँदैन। सुगर र प्रेसरबाट तपाईँले औषधि खाएको छ भने त्यसलाई दूर गरिदिन्छ, तर यसको लङ टर्म तपाईँले के हुन्छ, डोसेज खानुपर्छ, खानुपर्ने हुन्छ र औषधिबाट मुक्त बनाइन्छ। यसको मतलब यो होइन कि यो खाइसकेपछि औषधि छोड्ने होइन, औषधि छोड्नु हुँदैन। धेरैले गल्ती गर्छ कि धेरैले नलेज धेरै भएर धेरै भनिदिन्छ, के भन्छ यो खाएको मान्छेलाई पनि एकैचोटि हो रक्सी छोड्न थाल्यो भने उल्टो त्यसैको उसले के गरिदिन्छ, झारिदिन्छ। तर थोरै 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 गरेर चट्ट गऱ्यो भने त्यो मान्छेले पचाउन सक्छ, छोड्न सक्छ। सेम औषधिले पनि औषधिको डोजले पहिले के हुन्छ, च्यापेको हुन्छ, चट्ट छोड्ने बेला त्यसको रियाक्सन आइदिन्छ, मान्छे जान सक्छ अथवा च्याप्न सक्छ। भने तपाईँले कुनै मेडिसिन मानौ चाहे प्रेसरको सुगरको मेडिसिन तपाईँको फ्यामिलीमा कसैले लिइराख्नु भएको छ भने यसलाई तपाईँले औषधि सँगसँगै यसलाई खुवाउनु भयो, खानुभयो, उहाँलाई खुवाउनु भयो, खानुभयो, तपाईँले खानुभयो भने 3 महिना पनि लाग्न सक्ला, 6 महिना पनि लाग्न सक्ला, 1 वर्ष पनि लाग्न सक्ला। त्यस पछाडि औषधिको नाम हेर्नु पर्दैन, बुझ्नुभयो नि? पछि डक्टर आफैले के भन्छ भने यसलाई बिस्तारै तपाईँको बेला बेला तपाईँ टेस्ट गर्न जानुहुन्छ, चेक गर्ने बेलामा कम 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 भएर आएको हुन्छ। डक्टर आफै चकित हुन्छ कि यसले उहाँले के खानुभयो भनेर सोध्दैन तपाईँलाई, तर उहाँले औषधिको डोज चाहिँ घटै घटै लान्छ। लास्टमा जब ब्यालेन्स आउँछ नि, अनि तपाईँले सोध्छ, तपाईँले के खानुहुन्थ्यो र भन्नुभयो। अनि त्यसो तपाईँले यो खाने, म यो खान्छु भने ल ठिक छ त्यही खानुहोस्, मैले औषधि हटाइदिन्छु। यसको उदाहरण हाम्रो मेरै टिममा अथवा तपाईँहरू पनि हुनुहुन्छ, यहाँ कति साथीहरू हुनुहुन्छ टिममा, अहिले भर्खरको नयाँ घटना हो। दाई मुटुको विशेषज्ञ डक्टर नै, आमा फार्मेसी चलाउने, छोरीको कोलेस्ट्रोलले हाई गरेर टेन्सन, कहाँ कहाँबाट एकजना साथीले मसँग जोड्नु भयो। म्याडमलाई मैले उभ्याएँ त सर, है म्याडम एकैछिन मैले किन प्रश्न मैले जोडिहालेँ बोल्नु। अनि उहाँको के रहेछ, कोलेस्ट्रोल चाहिँ एकदम हाई, जति गरेर 3-3 महिनामा फलो गरेर दाइले चेक गरेर चाहिँ घट्ने होइन, कहाँ कहाँबाट मसँग जोड्नुभयो। अनि उहाँले मलाई समस्या भन्नु, मेरो यो समस्या छ, थाइरोइड पनि देखिन थाल्यो, बडा बडामा आइसकेको छ भन्छ, तर मेरो मेन चाहिँ कोलेस्ट्रोल के जति गर्दा पनि हुँदैन, अब मैले के गरौँ भन्नुभयो। अनि उहाँले मेरो घरमा फ्यामिलीमा यो छ भनेर भनेन उहाँले। अनि मैले रिकमेन्ड गरेँ, मैले उहाँलाई फ्ल्याक्स ओइल दिएँ, ग्यानोडर्मा दिएँ, नोनी दिएँ, क्रिल ओइल दिएँ, यिनीहरू तेल पनि दिएँ। लानुभयो उहाँले, मलाई म स्वस्थ हुनु पऱ्यो, पैसा कुरा होइन भन्नुभयो। लानुभयो, प्रयोग गर्नुभयो। प्रयोग 1 महिनासम्म उहाँले मलाई बोल्नु भएन। 1 महिना पछाडि आएर मलाई भेट्नुभयो, सर सामान पनि लिन आउनु पऱ्यो, तपाईँसँग एउटा कुरा पनि गर्न आउनु पऱ्यो अरे। के भने त आउनुहोस् भनेर बोलाएँ। उहाँले आएर मलाई के भन्यो भने मेरो घरमा त सबै चकित भयो अरे। अनि के भयो भने त मेरो दाइ पनि चकित, आमा पनि चकित, किन र मेरो त कोलेस्ट्रोल नै लगभग आधा घटेछ 1 महिनामा अरे के, जहाँ असम्भव थियो 1 महिनामा घट्यो भने। अनि तपाईँको फ्यामिली चाहिँ किन चकित भयो भनेर, ला सर मेरो दाइ त घरको डक्टर हो नि भन्नुभयो उहाँले, आमा यत्रो हाम्रो त फार्मेसी। अनि उहाँहरू सबै रिपोर्ट चेक गर्नुभयो, दाइ छक्क, किनकि उहाँ दाइलाई के थाहा थियो भने यो कोलेस्ट्रोल त कहिले घट्दैन भन्ने हो नि त, छक्क हुनुभयो। अनि दाइले के भने म तपाईँको 3 महिना हेर्छु, 3 महिना पछाडि यो भित्र के गुण रहेछ सबै पत्ता लगाएर म पनि सबै रेफर गर्छु भनेर लागिराख्नु भएको छ। किन यही क्याप्सुल हो रक्सी दही जुन तपाईँको यस्तै चिज हाम्रो के भन्छ त रक्तनली।